र साथै अब चाहिँ म बिदा भएँ, यहाँले नै अध्यक्ष मण्डलको सदस्य सचिवलाई चाहिँ हस्तान्तरण गरिदिनु अनुरोध छ। Thank you so much. Jay Kirat.
Okay, महासचिवज्यूहरू धेरै धेरै धन्यवाद। मैले छोटोमा राख्छु है, तर अलि यता आइदिनु पर्यो तपाईँहरू। किराँत राईका बेलायत अब उठ्नु लागेको छ है, अलिकति आइदिनु होला, 3 मिनट लागे। ल है ल, ल है ल। अब प्लेनको इन्जिन उडिसक्यो, के अरे हाई स्पिडमा गइसक्यो, अब आकाशिन मात्र बाँकी छ, 3 मिनट। किराँत राई यायोक्खा बेलायतले आज सुसम्पन्न गर्दै गरेको 9औं विशेष एकताको महाधिवेशनमा उपस्थित हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, पुर्खा, नक्सो, नाक्सोङ, बुद्धिजीवीहरू, कार्य समितिका सबै सदस्य पदाधिकारीज्यूहरू, प्रारम्भिक कार्य समितिका अध्यक्ष प्रतिनिधिज्यूहरू, सबैमा मेरो पहिलो सेवा सेवा खन्दानी जय किराँत। ताली बजाउँदै एकपल्ट। उठ्नुभन्दा ताली बजाइदिउँ है प्लिज। ल, तिनवटा कुरा भन्छु मात्रै। पहिलो कुरा, आज हामी घर फर्कँदाखेरि नयाँ कार्य समिति चयन गरेर आइदर सहमतिमा होस्, लोकतान्त्रिक पद्धतिमा होस्, फर्केर जाने। ताली बजाइदिनु त फेरि एकपल्ट। फर्केर जाँदाखेरि कोही रुने, सानो मन गर्ने, पूर्व फर्किने, मुन्टो पश्चिम उत्तर दक्षिण नगर्ने। अहिले सबैले प्रतिबद्धता जनाउनु होला। अब समय धेरै छैन, अब मान्छेहरू ड्युटी जानुपर्ने हुन्छ, जसले गर्दाखेरि सहमतिको समय एकदम न्यून छ। तर यदि हाम्रो क्यान्डिडेटहरूले आफ्नो निवेदन फिर्ता गर्नुभयो भने सहमतिलाई सरल हुन्छ। तर छोटो समय छ, बुझ्नुहोला। त्यसको मतलब सहमतिमा हामी धेरै समय खेर फाल्दैनौँ। हामी लोकतान्त्रिक पद्धतिमा जान्छौँ र आफ्नो मत आफ्नो खुसीले दिनुहोला। र हामी फर्किँदाखेरि सबै जसले नाम दिनुभएको छ, तपाईँहरू जित्नुभयो भने राम्रो भयो, हार्नुभयो भने पनि मैले अभ्यास गरेँ लोकतान्त्रिक पद्धति। अहिले म तयार भइ नसकेको रहेछु है, 2 वर्षपछि मेरो फेरि उठ्नु पाउँछु भन्ने मन लिएर, ठुलो मन लिएर नयाँ कार्य समितिलाई सहयोग गर्ने प्रतिबद्धता लिएर जानु होला है त। ताली बजाउँदै बोलो। दोस्रो कुरा सकिसकेँ। अन्त्यमा गएको 3 वर्ष कार्यकालमा किराँत राई यायोक्खा बेलायतले प्रत्यक्ष, अप्रत्यक्ष, भौतिक, नैतिक विविध रूपमा यसरी एक ठाउँमा आउन सहयोग गर्नुहुने सबै किराँती मनहरू भित्र बाहिर सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किराँत राई यायोक्खा बेलायत अहिले हाम्रो मुत्तुममा घरको चुलाबाट पूजा गर्दै गर्दै पुर्खाले सम्झिँदै आँगन हुँदै राउखोला हलेसी हुँदै खुवालुङ पुगेर साल्पा हुँदै फर्केर घरमै आउँछ। त्यसको मतलब खेल्दै खेल्दै जाने, आशीर्वाद लिँदै जाने, कसको आयु कता के छ है, तल माथि बिमार हुन्छ भन्दै बल माग्दै जाने क्रममा हुन्छ। किराँत राईका बेलायत अहिले खुवालुङ पुगिसकेको छ। खुवालुङ भनेको ठुलो खोला हो। हाम्रो किराँतीहरूले खुवालुङ तर्दाखेरि चेली गुमाएको अवस्था छ, पुर्खाहरू गुमाएको अवस्था छ। तथापि जो जो पार गर्नुभयो, पार गर्नेहरू चाहिँ कोही सुनकोशी, दुधकोशी, ओखलढुङ्गा, पूर्व पश्चिम सबैतिर जानुभयो। हामी त जानुभयो र हामी यहाँसम्म आइपुग्यौँ। यो पुग्ने क्रममा बिचबिचमा हाम्रो होनहार व्यक्तिहरू छुटिनु भयो। म उहाँहरूलाई अहिले सम्झिरहेको छु, उहाँहरूले माथि सुनिरहनु भएको छ। किराँत राईहरू कहिले स्वर्गीय हुँदैनन्, देहावसान मात्र हुन्छन्। उहाँहरू कहिल्यै मर्दैनन्, आत्मा सधैँ जीवित रहन्छ। सुनिराख्नु भएको छ। म यो बोलिरहँदाखेरि हाम्रो राष्ट्र राईलाई म सम्झिरहेको छु, मेरो आफ्नै उपाध्यक्ष राजकुमार राईलाई सम्झिरहेको छु। On top of that, धेरै पुर्खाहरू बित्नु भएको छ। विविध कारणले गर्दाखेरि उहाँहरूलाई मैले सम्झिरहेको छु। उहाँहरूलाई म यही मार्फत सेवा गर्दै, बल माग्दै, तिन चुलाबाट बल माग्दै सबैले सुन्यौँ पार आज हामीले बल दिनुहोस्। सबैको मन एकत्रित भएर आज हामी खुसी भएर फर्किन सक्यौँ। यही आशीर्वाद दिनुहोला। र आज यहाँ जो जनता आउनु भएको छ पब्लिक किराँती राईहरू खुवाली गर्दै गर्दाखेरि अलिकति कहीँ चाहिँ नगरिदिनु होला है, तरुण चाहिँ दिनुहोस् है, कोही पछि पछि गर्न सक्छ। यहाँ सिसिटिभी छ है, मैले तपाईँलाई अघि भनिसकेको छ, यहाँ सिसिटिभी दुईटा छ, बाहिर सबैतिर छ, नराम्रो वचन नगरौँ, पछि आफूले रिग्रेट नहोस्। 5जना सेक्युरिटी उहरू छन्, police on call, there in patrol गर्दाखेरि हामी हाम्रो सेवा गर्दै आज आफ्नो मत दिँदै नयाँ कार्य समितिलाई सफलताको कामना गरौँ र हामी खुसी भएर जाउँ भन्दै धेरै धेरै लास्ट। अब हामी अध्यक्ष मण्डललाई ह्यान्डओभर गर्नुभन्दा पहिला तपाईँहरू खुसी हुनु होला, आज समय खुसी हौँ है त भन्दै अध्यक्ष मण्डल सबै यहाँ आइदिनु मद्दत गरेँ। पदम राईजी, डाक्टर प्रमोद, ओम राई, नरेश कामबाङ अन्त देवीराम राईज्यू, ताली बजाइदिनुहोस् एकपल्ट प्लिज। ल, म बोल्दैछु, तर हामी दुवै अध्यक्षले डिजल्भ गर्दै हामी झन्डा ह्यान्डओभर गर्दैछौँ। अध्यक्ष मण्डलमा 5जना हुनुहुन्छ, तर जोइन्ट अध्यक्षता गर्ने के अरे हाम्रो पदम राई र डाक्टर प्रमोदले अध्यक्षता गर्नुहुन्छ र हाम्रो नरेश कामले सचिव गर्नुहुन्छ, अर्को एकजना चाहिँ सदस्य रहनुहुन्छ है त। लो हामी दुवैजना मिलेर हाम्रो दुवै कार्य समितिलाई भङ्ग,
त्योभन्दा अगाडि हामीले उहाँहरूलाई हामीले पावर दिनुपर्ने हुन्छ। हामीले पावर दिइसकेपछि त्यसपछि हाम्रो भङ्ग गर्ने कार्यक्रम हुन्छ।
त्यही भएर त धेरै मान्छेको धेरै बुद्धि भने ल है त।
ल, अब हामीले उहाँलाई शक्ति प्रदान गरेका छौँ। अब सबैले सुन्नुहोस्, यो सबै सुन्नुहोस्, सबैले पक्रिनुहोस् र उहाँहरूले अब हाम्रो किरात राई यायोक्खा बेलायतको पावर लिइसक्नु भएको छ। अब हामी यो कार्यक्रमलाई अथवा यो कार्य समितिलाई हामी विघटन गर्नुको लागि माइक। अब यो कार्य समिति
दुवैजनाले सँगै
सँगै र अहिलेकै भित्र अब हामी
भङ्ग गरेको
भङ्ग गर्दै गरेको
घोषणा
हामी
हामी
छोड्नु मान्दैन त,
10, 9,
9
छोड्नु मान्दैन त यो
8,
7
लोभी अध्यक्षहरू।
6, 5,
4 3 2 1 9।
9।
Thank you, thank you, thank you.
अब बाई बाई अध्यक्षहरूलाई।
यहाँलाई फेरि पनि नमस्कार।
ल अब बाई बाई यो त अध्यक्षहरूलाई
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो अध्यक्ष ज्यूहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो अहिले नै डिजोल्भ भएको कार्य समितिका सम्पूर्ण सदस्यहरूलाई धन्यवाद। र अब हामी किरात राई यायोक्खा मात्रै भएको छौँ, हामीसँग किरात राई यायोक्खाको कार्य समिति छैन। हामीले अब नयाँ कार्य समिति चयन गर्नुपर्नेछ। जो जो उम्मेदवार हुनुहुन्छ सबै नै राम्रो सक्षम हुनुहुन्छ, तर तपाईँहरूलाई मनपर्ने तपाईँहरूको आफ्नो सक्षम आफ्नो असल क्यान्डिडेटलाई तपाईँहरूले भोट दिएर जिताउनु होला। जो जसले जित्नुहुन्न उहाँले पनि जितेको आभास लिँदै हामीसँग बिदा हुनुहुन्छ अन्तिममा गएर। त्यसैले गर्दाखेरि अब हामी कार्य समिति भङ्ग भइसकेको हुनाले अब हामी हाम्रो कार्य सम्पादन गर्छौँ। हजुरहरूलाई हामीलाई 5 मिनटको समय दिनुहोला, त्यसभित्र हामी तयार गर्छौँ। त्यहाँदेखि हाम्रो निर्वाचनको कार्यक्रम समाप्त हुन्छ। त्योभन्दा अगाडि निर्वाचन कसरी हुन्छ, कसरी गराइन्छ भन्ने विषयमा विस्तारपूर्वक हाम्रा निर्वाचन समितिका संयोजक क्याप्टेन दिलकुमार राईले तपाईँहरूलाई भन्नुहुन्छ। उहाँले भनिसकेपछि हामी खाना खाने ब्रेकमा जानेछौँ। धन्यवाद क्याप्टेन।
छोटो धन्यवाद। म छोटो कुरा राख्नु पर्यो। एउटा भनाइ छ, एक युगमा एक दिन एकचोटि आउँछ। किरात राई बेलायत युकेको इतिहासमा यो एक दिन आएको छ and today is the day.
बल्ल बिदा गरियो होइन,
आज आउनुको लागि सम्पूर्ण किराती राई बेलायतवासी र विश्वभरि रहनुहुने सम्पूर्ण किराँती राईहरूको सद्भाव, चाहना र प्रयासले आजको दिन सफल भएको छ।
अब खुसी मनाउनु पर्ने।
र तपाईँ हामी जति यहाँ उपस्थित भएका छौँ, तपाईँ हामी सबैले यो जुन सम्पूर्ण बेलायतमा मात्र नभएर विश्वभरि रहनुहुने किराँत राईहरूको सद्भावलाई सम्मान गर्दै आज हामीले के याद गर्नु पर्यो भने हामी यहाँ मात्र होइन, आजको दिनमा अहिलेको समयमा गेमोन्सल्यान्ड बेलायतमा के भइरहेको छ भन्ने कुरा विश्वभरिका किराँती राईहरूले विचार गरिरहनु भएको छ।
बल्ल दुईटा अध्यक्ष भालियो, खुसी मान्नुपर्छ होइन अब?
र हामीले आज के नतिजा निकाल्छौँ भन्ने कुरा किराँत राई यहाँका बेलायतको मात्र नभएर सम्पूर्ण किराँती राईहरूको इतिहासमा पनि यसले दूरगामी असर र प्रभाव पार्नेछ भन्दै तपाईँ हामी सबै संयम भएर आज एउटा सक्षम किराँत राई यायोक्खा बेलायतको एउटा चाहिँ नेतृत्व र कमिटी ग्रहण गरेर हामी जानेछौँ र त्यसमा हामी अध्यक्ष मण्डलको तर्फबाट कुनै पनि कसर बाँकी राख्ने छैनौँ भन्दै यो दुई शब्द यहाँहरूलाई यहीँ राख्न चाहन्छु। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र बेस्ट विशेष।
एकछिन सुनिदिनु होला सबैजना, दाहिनेमा नजानुहोस्। अब भोट हाल्ने अमूल्य भोटको समय आछ। आज धेरै समय 5 वर्षपछि बल्ल यो समय आछ। दुईटै ग्रुपलाई एउटा बनाउने भनेर दुई पार्टी भङ्ग भइसकेछ र हामीले कार्यभार केही समयको लागि लिएका छौँ। त्यसपछि भोट लाउने तपाईँहरूको विचार हो, स्वेच्छाले। त्यसको बिचमा मिल्ने समय दिन्छ दुईटै पक्षको। पहिला पहिला जस्तो 45 मिनट फेरि 1 घन्टा 2 घन्टा 11 बजाउने होइन, दिएको समयमा ठिक मिलेन पऱ्यो भने टक्क भोट हाल्ने, आफ्नो आफ्नो भोट लाउने जाने। अब कति मान्छेले तपाईँको ड्युटी जानेछ, कति मान्छे आउनेछ, त्यसले गर्दाखेरि सबै मान्छेले भोट लगाइने, आफ्नो इच्छाले लाउने, कसैको जबरजस्ती करले लाउने होइन, राम्रोले होइन, हाम्रोले होइन, कस्तोले लाउने आफै विचार गर्नुहोस्।
दिदी हजुर
राम्रोले लाउने कि हाम्रोले लाउने त्यो विचार गरिदिनु होला। अब यो धेरै समयपछि प्रतिफल राम्रो हुन्छ। मैले यो भन्दा पनि यहीँबाट कराएर भनेको थिएँ, 3 महिनामा रिजल्ट ल्याउनु सकेन भन्थ्यो, तर योपालि रिजल्ट आएको छ। त्यसले गर्दा अबदेखि हाम्रो राई सधैँ एकता होस्।
अघि हजुर।
त्यसले गर्दाखेरि आजबाट कहिले पनि नछुटोस् भन्दै म हाम्रो निर्वाचन आयोगका अध्यक्ष क्याप्टेन दिलकुमार राईलाई हस्तान्तरण गर्दैछु। धन्यवाद।
Thank you very much हजुर। यसो दुई शब्द हजुरहरूलाई भन्नु पर्यो हाम्रो लन्च ब्रेकभन्दा अगाडि। आदरणीय हाम्रो अध्यक्ष मण्डल अनि सम्पूर्ण यहाँहरू अलिकति धैर्य धारण गरिदिनु होला भन्दा पनि नबोल्नु पर्यो त्यो। अहिले हामी आफ्नो कन्भर्सेसनमा व्यस्त छौँ, त्यसैले अहिले साह्रै बोल्नु उपयुक्त नहोला। र पनि अब के भन्नु चाहेँ भने मैले अब चुनाव सम्बन्धी अब प्रोसेस प्रक्रिया अब सुरु भयो। हामीले लन्च ब्रेक गर्छौँ सबैभन्दा पहिला। त्यो लन्च ब्रेकको समयमा हामीले अलिकति समन्वय मेलमिलापको कामहरू हुन्छ। अनि हामी फर्केर लन्च ब्रेक पछाडि यहाँ आउँछौँ। त्यहाँदेखि कतिको प्रोग्रेस भयो, हाम्रो कुन कुन पोस्टको लागि सहमति भयो, अनि यदि भोटिङ भयो भने कुन कुन पोस्टको लागि भोटिङ गर्नुपर्ने भयो भन्ने कुरा हामी एनाउन्समेन्ट गर्छौँ। अनि भोटिङ प्रक्रिया पनि त्यति बेला नै गर्छौँ। तर यति बेला के भन्नु पर्यो भने यहाँहरूलाई जुन जुन हजुरहरूले उम्मेदवारी दिनुभएको छ, अझै मेलमिलापको के अरे सिलसिलामा हजुरहरूले उम्मेदवारी फिर्ता लिन सक्नुहुनेछ। हजुरहरूको उम्मेदवारी फी रिफन्ड हुन्छ, त्यो समस्या भएन। अनि गर्दाखेरि अलिकति आर्थिक रूपमा तपाईँहरू सेफ पनि हुन्छ त्यो त्यस्तो भइदियो भने। भन्दैमा हामी चाहिँ फुल इलेक्सनको लागि हामी रेडी भइसकेका छौँ। हजुरहरूको जानकारीको लागि हाम्रो विशेष गरेर उपाध्यक्ष पोस्टमा हाम्रो फिमेल क्यान्डिडेट्सहरू धेरै हुनुहुन्छ, त्यसमा सबै फिमेल क्यान्डिडेट्सहरूलाई हामी ओभरअल हामीले भोटिङ रन गर्छौँ, तर पछि गनिसकेपछि उहाँहरूको पोजिसन चाहिँ सुनिश्चित गर्छौँ हामी अन्तमा गएर। गर्दाखेरि डिसएडभान्टेज हुँदैन अनि एकदमै सिस्टम फेयर छ। अनि लाइकवाइज फर सेक्रेटरीको पोजिसनमा पनि धेरै हुनुहुन्छ।
भयो, त्यो 2 घन्टा जति भयो।
सेक्रेटरीको पोजिसनमा एउटा फिमेल सेक्रेटरी स्टिल क्यान्डिडेट आउनु भएन, त्यो फिकर छैन।
हजुर, एकछिनमा खान्छु, म रेकर्ड गर्दैछु। भएन, त्यो भयो।
हामीले त्यो पोस्टलाई चाहिँ हामी अहिले फिल गर्दैनौँ, त्यो सिट खाली नै रहन्छ। पछि जुन कार्य समिति चयन गर्छौँ हामी, उहाँहरूले त्यो के अरे भ्याकेन्ट पोस्टमा उहाँहरूले त्यो के अरे मान्छे त्यहाँ ल्याउनुहुन्छ। त्यसैले आज सेक्रेटरीको पोस्टमा 7जना क्यान्डिडेटबाट हामी खासै भन्यो भने फिमेल एकजना मात्रै एप्लिकेन्ट हुनुहुन्छ, इन्क्लुडिङ फिमेल 3जना मात्रै छानिन्छ। त्यति भन्न चाहेँ। अहिले भरे प्रोसेसको लागि अलिकति भोटिङ भइहाल्यो भने त्यो सुरु हुनुभन्दा अगाडि म एक्सप्लेन गर्छु। अहिले हामी लन्च ब्रेक गरौँ। हामी यहाँ ब्याक टु यही ठाउँमा 3 बजे आउँ, अनि त्यहाँदेखि हामीले सरर हामीले के अरे प्रोसेस गर्ने भएको छौँ। यदि भोटिङमा हामी गइहाल्यौँ भने हामीले अल्फाबेटिकल अर्डरमा, भोटिङ भएको खण्डमा अल्फाबेटिकल अर्डरमा डिसेन्डिङ अर्डरमा सुरु गर्दैछौँ। आज अल्फाबेटिकली अर्डर एसेन्डिङ अर्डर भइदिएको भए हामीले एदेखि सुरु गर्थ्यो, यसपालि चाहिँ हामीले जेडदेखि सुरु गर्छौँ अल्फाबेटिकल अर्डरमा। यहाँहरूले त्यो भन्न चाहेँ। अनि जति जेड प्राकर्ष जेडदेखि सुरु गर्छौँ भनेपछि I think स्विन्डनदेखि स्टार्ट हुन्छ होला। एस आयो सबैभन्दा सुरुमा, प्रोसेस ए वर्किङ आयो, वर्किङदेखि सुरु हुन्छ सबैभन्दा पहिला। त्यति बेला वर्किङ प्राकर्षको अध्यक्षज्यू अथवा उहाँको रिप्रेजेन्टेटिभ I think secretary भयो भने बेस्ट, उहाँलाई धेरै कुरा थाहा हुन्छ। कतिपय कुराहरू त्यो लिस्टमा अझै हामीमा अलिकति क्ल्यारिटी नभएको हुनाले जुन प्राकर्षको पालोमा यो के अरे चुनाव हुँदैछ त्यो समयमा त्यहाँको अध्यक्ष अथवा रिप्रेजेन्टेटिभ सेक्रेटरी प्लिज आएर हाम्रो सानवीर सरसँग लिङ्क अप हुनुहोस्, अनि त्यो तरिकाले अगाडि प्रक्रिया गरिन्छ।
बस बसेर
सरर हामी थरोली गइन्छ। हजुरहरूले जब भोटिङ सक्नुहुन्छ, हजुरहरूको विचार हो यहाँ बसिराख्नै पर्छ नतिजा पर्खेर भन्ने कुरो छैन, तपाईँहरू घर जाँदा हुन्छ। तर के अरे यहाँहरू नतिजा हेर्नको लागि बस्नुहुन्छ भने फाल्टै कुरो, नत्र भने हजुरहरू आफ्नो कमिटमेन्टमा जान सक्नुहुन्छ। हामीलाई केही समय लाग्छ मतगणनाको लागि, किनभने अलिकति कम्प्लिकेटेड के अरे क्यान्डिडेटहरू निकैजना हुनुहुन्छ। भरे विड्रो भएन भने भरे के अरे धेरैजनाको भोट काउन्ट गर्नलाई टाइम लाग्छ। त्यसको लागि हजुरहरूकै यो मासदेखि हामी कतिपय यहाँहरूलाई के अरे सपोर्टको लागि हामी अप्रोच गर्छौँ, नाइनास्ती नगरिदिनु होला, यहाँहरूले हामीलाई सहयोग गरिदिनुपर्छ। त्यसरी नै हाम्रो पूर्व के अरे जुन के अरे पुर्खाहरू हुनुहुन्छ उहाँहरूलाई हामी त्यहाँ भोट गर्दाखेरि एभिडेन्सको लागि हामी यसो उहाँहरूलाई बोलाउँछौँ, क्यान्डिडेट्सहरूको रिप्रेजेन्टेटिभहरू बोलाउँछौँ। हजुरहरू हामीलाई साथ दिनुहोला। भोटिङमा आउँदाखेरि हजुरहरूको एउटा वान पिस फोटो आइडी चाहिँ लिएर आइदिनु होला, जस्ट हाम्रो फर्मालिटीको लागि। चारवटा बुथ हुन्छ भित्र, चारवटा बुथमा चारजना मान्छेले एकैचोटि भोटिङ हुन्छ। अनि this is pretty के अरे स्ट्रेट फरवर्ड छ। हामी अलिकति एक्सप्लेन भरे हामी गर्नेछौँ यसको विषय। ल धन्यवाद यहाँहरूलाई सुनिदिनु भयो। अब लन्चमा लाग्नुहोस्, अनि हामी यहाँ 3 बजे फेरि यही ठाउँमा हामी जम्मा हौँ, अनि त्यहाँदेखि अगाडि बढौँ। Thank you very much. लु thank you very much.
र आधी घन्टा समय, अहिले आधा घन्टाको छलफल अनि सहमतिको लागि चाहिँ समय अध्यक्ष मण्डलले प्रदान गरेको छ, निर्वाचन मण्डलले। यहाँनिर सबैको छलफल भइरहेछ, सबैले सबैले मिल्ने कुरा गरिरहेको भन्ने सुनियो। मिल्ने कुरा
उम्मेदवारहरूलाई अग्रिम शुभकामना र बधाई भन्न चाहन्छु।
कुनै पनि प्रतिनिधिहरू तथा पर्यवेक्षकले मादक पदार्थ सेवन गरी बन्द सत्र या बन्द सत्र भएको समारोहमा प्रवेश गर्न पाउनुहुने छैन। नम्बर 4, हो हल्ला ग्रुपिजम गर्न पाइने छैन। यदि कार्यक्रम बिथोल्नको लागि अशोभनीय कार्य कसैद्वारा गरिएमा सम्झाइनेछ र यदि नमानेको अवस्थामा स्वयंसेवक वा सेक्युरिटीद्वारा हल या सभागृहबाट तपाईहरूलाई बाहिर निकालिनेछ। 5, कुनै पनि विषय उप लामो छलफल गर्नुपर्ने अवस्था आएमा प्रतिनिधिहरूबीच विभिन्न समूहहरू उक्त समूहको एकजनाको नेतृत्व तोकी छलफल गराइनेछ र उक्त समूहले उठाएको विषय उप समूहको नेतृत्व वा कसै एकजनाले एजेन्डामाथि केन्द्रित भई 3 देखि 5 मिनट मात्र आफ्नो समय भित्र आफ्नो समय राखिसक्नुपर्नेछ। नम्बर 6, हात हतियार लाठी मुङ्ग्रो सहित कार्यक्रम रहेको स्थानमा प्रवेश गर्न पाइने छैन। नम्बर 7, कुनै पनि विषयमाथि बोल्न परेको अवस्थामा अध्यक्ष मण्डलसँग समय माग्नुपर्नेछ। समय मागे अनुसार क्रमशः बोल्न दिइनेछ। फेरि 2 नम्बरको बुँदालाई म फेरि दोहोऱ्याउन चाहन्छु। अध्यक्ष नै अन्तिम निर्णय हुनेछ। कुनै पनि समय हो हल्ला भएमा अध्यक्ष द्वय किराँत राई यायोखा बेलायतका पूर्व अध्यक्ष Padam Bahadur Rai BM, board of director Pramod Koi Rai हुनुहुन्छ। विशेष गरेर होइन, तपाईँ होइन, विशेष गरेर हामी विधान संशोधन समितिलाई यहाँ डाक्न चाहन्छौँ। कार्यक्रमलाई अघि बढाउनुभन्दा अगाडि अब यसमा किराँत राई यायोखा बेलायतको निवर्तमान समिति या निवर्तमान अध्यक्षद्वय मेजर रिटायर
योगेश राई हो,
योगेश कोही राईज्यू र चन्द्रबहादुर राईज्यूलाई किराँत राई यायोखा बेलायतको जति पनि भएका महत्त्वपूर्ण कागजातहरू, महत्त्वपूर्ण डकुमेन्टहरू, महत्त्वपूर्ण चिजहरू 2004 सालदेखि अहिलेसम्म भएका जति पनि महत्त्वपूर्ण कागजात डकुमेन्टहरू छ, तपाईहरूले अध्यक्ष मण्डलका अध्यक्षद्वय पदमबहादुर राईज्यू र प्रमोद कोही राईज्यूलाई बुझाइदिनको लागि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। तपाईहरूलाई हामी 3 मिनट समय निर्धारण गर्दछौँ। किराँत राई यायोखासँग समन्वयकारी भूमिका निर्वाह गर्दै यो कागजपत्रहरू हामीसँग नआएको सबैमा जानकारी गराउँदछौँ। यो भरे हामी माइनेट गर्छौँ त्यहाँ। पछि किराँत राई यायोखाको डकुमेन्टहरू सबै हरायो, किराँत राई यायोखाको डकुमेन्टहरू चाहिँ हामी बिचमा आइपुगेन भन्ने अध्यक्ष मण्डल अहिलेको वर्तमान किराँत राई यायोखालाई ब्लेम नहोस्। जुन हामी 5 सदस्य छौँ, किराँत राई यायोखा बेलायतको दुवै पक्षबाट हामीलाई कुनै पनि महत्त्वपूर्ण कागजातहरू, कुनै पनि प्रतिवेदनहरू केही पनि नबुझाएको तपाईँहरूलाई हामी जानकारी गराउँदछौँ। हजुरहरू सुन्नुभयो भने ताली लगाइदिनु होला। अध्यक्ष मण्डललाई हस्तान्तरण भएन। अब हामी प्रारम्भिक कार्य समितिको प्रतिवेदन प्रस्तुतको लागि माग गर्दछौँ। तल्लो समिति त्यो प्रतिवेदन मागको लागि दुवै पक्षका अध्यक्षज्यूहरू, महासचिवज्यूहरू लगायत निवर्तमान समितिले कुन प्राकाशलाई सबैभन्दा पहिले साङ्गठनिक प्रस्तुत गर्ने हो नामावली बुझाइदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हजुरहरूलाई समय 3 देखि 5 मिनट। सामान्यताकारी अनुसार बुझेका छौँ। त्यसकारण किराँत राई यायोखालाई जोड्नको लागि एउटा एमओई भनेको त्यसलाई अब नेपाली भाषामा के भन्ने, झन्डै झन्डै अवैधानिक जस्तो त हो, तर पनि विशेष व्यापार बिजनेसमा लागू हुँदो रहेछ एमओई। त्यसलाई हामीले स्वीकार गरेर यसअघि नै केही सहमति भएको कारणले प्राकाशहरूबाट पनि कुनै प्राकाशको पनि प्रतिवेदन नआएको तपाईँहरूलाई हामी जानकारी गराउँदछौँ। हामीले प्रतिवेदन माग्नुको पछाडि चाहिँ के हो त भन्दाखेरि अहिले अन्तमा ग्याम्बलल्यान्ड 2024 को एउटा घोषणापत्र जारी गर्नुपर्छ। प्रतिवेदन बिना हामीले घोषणापत्र कसरी जारी गर्ने त भन्दाखेरि हामीलाई नै प्रश्न आउँछ। अन्तमा त्यो प्रतिवेदन घोषणापत्र चाहिँ हामी अध्यक्ष मण्डलले नै अन्तमा बनाउनु पर्ने हो भन्ने पनि बुझेका छौँ। त्यसले गर्दाखेरि तल्लो समिति प्राकाशहरूबाट कुनै पनि प्रतिवेदन आएन। त्यसको लागि यस समारोहमा उपस्थित हुनुभएका सबैलाई हामीले यो मत जाहेर गऱ्यौँ। हजुरहरूले बुझाएको छैन है भनेर एकताल ताली बजाइदिनु हुनको हार्दिक आग्रह गर्न चाहन्छु। सबैले बजाइदिनु होला, बजाउनु भएन भने बुझाएको छ भन्ने अर्थ लाग्छ, बजाउनु भएन भने। अब केन्द्रीय कार्य समितिका कोषाध्यक्ष द्वय हुनुहुन्छ, उहाँहरूलाई आर्थिक प्रतिवेदन पेश गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
नाम पनि बताइदिनु।
डाक्टर महाप्रसाद राईज्यू र प्रसाद राईज्यूलाई आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। तपाईँहरूलाई समय फेरि पनि 2 to 3 minute.
दुवै कार्य समितिको कोषाध्यक्षहरूलाई चाहिँ अब आफ्नो आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनको लागि चाहिँ अहिले अध्यक्ष मण्डलले चाहिँ
यो पनि एमओईमा सहमति भएअनुसार प्रस्तुत नगर्ने भन्ने किराया बेलायतले निवर्तमान समितिले हामीलाई जानकारी गराएको कारणले यो पनि प्रस्तुत नभएको तपाईँहरूलाई हामी जानकारी गराउँछौँ।
पैसा झर पैसा
यो हामीले किन भनिरहेका छौँ भन्दा भरे घोषणापत्र जारी गर्नुपर्छ।
तपाईँको
घोषणापत्र जारी गर्दा हामीलाई अप्ठ्यारो परिस्थिति नआओस् भनेर हजुरहरूलाई निवेदन गरिरहेका छौँ। अब केन्द्रीय समितिका महासचिवज्यू ईश्वर चामलिङज्यू र चन्द्रवती हुनुहुन्छ, चन्द्रवती राईज्यूलाई पनि प्रतिवेदन पेश गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छौँ।
नगर्ने भन्ने कुरा छ यो पनि
यसलाई सहजीकरणको लागि फेरि मै यहाँ बोल्दैछु, केही एमओईको कारण एकता हुनुपर्छ भन्ने कारणले त्यो प्रस्तुत नभएको बेहोरा तपाईँहरूलाई हामी जानकारी गराउँदछौँ। यो प्रस्तुत भएन, प्रस्तुत गरेन भनेर हजुरहरूले त ताली चाहिँ बजाइदिनु होला।
होइन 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 होइन, गलत गलत, तपाईँले अघि बाँडिसकेको छ भन्नुहोस् न, बाँडिसकेको छ त अघि।
त्यो बाँडिसके पनि बस्यो पछि हुन्छ। अब विधान संशोधन समितिका विधान संशोधन समितिलाई हामी यहाँ बोलाउँछौँ। उहाँहरूको नामावली दुईजनाको चाहिँ नामावली
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, माफ गर्नुहोला म अचानक आइपुगेँ, किनभने अघि हाम्रो सचिव क्लियरली के भन्नुभएको थियो भने आज हामी छलफल गर्दैनौँ, किनभने हामीसँग समय छैन। हाम्रो अमूल्य समय भनेको अहिले हाम्रो निर्वाचनमा जानुपर्ने हुन्छ। हजुरहरूले के चाहिँ याद गरिदिनु पऱ्यो भने दुईटा कुरा याद गरिदिनु पऱ्यो। एउटा कुरो चाहिँ अधिवेशन गर्नको लागि विधानलाई टेकेर गर्नुपरेको हुनाले यो तिनै पक्ष हाम्रो मिलेर एउटा एमओयु बनाएको थियो। त्यो एमओयुलाई नै हामीले यो विधानमा राखेको छौँ, पुरानो विधानलाई। त्यसले गर्दा यहाँ भएको थुप्रै कुराहरू हामीले छलफल गर्नु बाँकी नै छ। तर आज हामीले त्यसो भयो, हामीसँग समय छैन, त्यसैले गर्दाखेरि यो विधानलाई टेकेर हामीले जे जे एमेन्डमेन्ट गर्नु पर्थ्यो त्यसलाई गरेर चाहिँ जाउँ भनेर गरेको हुनाले हजुरहरूलाई त्यो मैले बिन्ती चढाएँ। र अर्को कुरो, समय 2 देखि 3 वर्ष भन्ने कुरा आयो। अहिले तपाईँहरूले देख्दै हुनुहुन्छ प्रत्येक पदको लागि एउटा पदको लागि चारवटा पाँचवटा चारवटा पाँचवटा आइराखेको छ र 3 वर्षदेखि 2 वर्ष घटाउँदाखेरि 6 वर्षमा 3 जनाले कमसेकम अध्यक्षता गर्न पाउँछ भनेर राखिएको हो। हजुरहरूले यसलाई मनन गरिदिनु होला र हामीलाई आउने बाधा बन्धनहरू जे छ त्यसलाई हामीले फुकाएर पनि प्राकाशमा 3 को सट्टा 4 पनि बनाउन सकिन्छ होला, त्यो बेग्लै कुराहरू हो। तर आज हामी यो विधानलाई टेकेर हाम्रो अनुरोधलाई यहाँहरूले स्वीकार गरेर निर्वाचनमा जाउँ। निर्वाचनमा गइसकेपछि नयाँ कार्य समिति आउँछ र हामीले नयाँ कार्य समितिलाई विशेष भेला बोलाउन लगाएर यसलाई बृहत छलफल गरौँ भनेर म यहाँहरूसँग अनुरोध टक्राउन चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्ष मण्डलका अध्यक्षज्यू। अघि मैले कुरो सिधाइसकेको छु, त्यो पनि ठिक, त्यो पनि ठिक। झन् अध्यक्ष मण्डलज्यूले भनेको कुरा त त्यसै पनि ठिक। त्यसले गर्दाखेरि म अब धेरै तपाईँहरूको प्रश्न लिँदिनँ। यो हामीले काम चलाउको लागि गरिएको। अब यो हाम्रो अधिवेशनपछि आउने अधिवेशन, यो अधिवेशनपछि चुनिएका हाम्रो कार्य समितिले आउँदो अधिवेशन लगेर निर्णय गर्छ। तपाईँहरू ढुक्क रहनुहोस्। म एउटा अन्तिम उहाँको चाहिँ लिइहाल्नु पऱ्यो। आउनुहोस् त, यहाँबाट बोल्नुहोस्। तपाईँले के सोध्दै हुनुहुन्छ भन्ने अरूले पनि बुझ्नु पऱ्यो।
यहाँहरू सबैजनालाई नमस्कार। म चाहिँ प्रश्न राख्छु, तपाईँहरूलाई यसको उत्तर अहिले नै चाहिँदैन, तपाईँहरूले छलफल गर्नु होला, मनन गर्नु होला, अथवा पछि कुनै समय आएछ भनेदेखि त्यसलाई गर्नु पनि सक्नुहुन्छ। यहाँ मैले देखेको चाहिँ परिच्छेद 5 मा चाहिँ क्षेत्रीय संस्थाहरू भनेर लेखेको छ, अनि त्यस पछाडि घमा अनि त्यसैको टमा चाहिँ प्रारम्भिक र क्षेत्रीय भनेर भनेको छ। यसलाई चाहिँ स्पष्ट रूपमा प्रारम्भिक केलाई भन्ने, क्षेत्रीय केलाई भन्ने भनेर त्यो तपाईँहरूले कोट गरिदिनु भयो भने यो मोर इजी हुन्छ होला, मैले यति भने। अनि अर्को कुरा चाहिँ प्राय सबै विधानहरूमा के हुन्छ भन्दाखेरि झन्डा लोगोहरू हुन्छ। अब हामी चाहिँ अहिलेसम्म चलिरहेको त यसै गरी चल्यौँ होइन। अब अझै यसलाई चाहिँ तपाईँहरूले झन्डा र लोगोहरू पनि हाम्रो कस्तो हुन्छ भनेर त्यो पनि त्यो राखिदिनु भयो, कतै खुलाइदिनु भयो, मोर इजी हुन्छ भन्ने चाहिँ मैले यति कुरा राख्न चाहेँ। धन्यवाद।
धन्यवाद तपाईँलाई। म पहिला भनिहाल्छु, तपाईँको नाम भुलेँ, धन्यवाद सुमित्रा राईज्यूलाई। हामी राईहरू धेरै सोच्नु पनि सक्छौँ भनेर एउटा तपाईँहरूलाई उदाहरण म दिन चाहन्छु। किनभने हाम्रो प्रारम्भिक कार्य समिति चाहिँ छ, क्षेत्रीय समिति भनेको छु, क्षेत्रीय समिति चाहिँ अहिलेसम्म हामीले बनाएको छैनौँ। अब भविष्यमा हामी बनाउँछौँ। मैले सुनेको किराँत राई यायोक्खा बेलायतमा चाहिँ दुईवटा छ भन्ने सुनेको, अब एउटा भयो भन्ने सुन्दैछु। त्यसले गर्दा अब यो एउटा बन्ने कमिटीले चाहिँ क्षेत्रीय समिति बनाउँदै लान्छ, यसमा ढुक्क रहनु होला। एकछिन। अनि लोगोको कुराहरू छ, त्यो लोगो यहाँ अहिलेसम्म नभएको कारणले गर्दाखेरि अनुसूचीमा छ। यो अगाडि पनि हामी राख्न सक्छौँ, त्यो पनि सरसल्लाहको कुरा हो, यो हामी नोट गर्छौँ अहिले। धन्यवाद।
हजुर, होइन, हामी सुरुमै हामीले तपाईँहरूलाई जानकारी गराएका थियौँ। आज हामी चाहिँ जुन एमओयुले हामीलाई म्यान्डेट दिएको छ त्यही अनुसार हामीले चाहिँ यो के अरे विधानमा संशोधन गरेर ल्याएका छौँ भनेर तपाईँहरूलाई अनुरोध गरेका थियौँ, जानकारी दिएको थियौँ होइन। तथापि यो अरू अरू कुरो उठ्यो, अब योभन्दा ज्यादा अब हामी नगरौँ। यो सुमित्रा बहिनीको जिज्ञासामा चाहिँ परिभाषामा जानुहोस् त, परिभाषामा हेर्नुहोस् त, परिभाषामा चाहिँ के छ, धारा 3 को परिभाषाको धारा 3 परिभाषाको 17मा जानुहोस्, उपधारा 17मा, त्यहाँ चाहिँ तपाईँको प्रारम्भिक समिति भन्नाले बेलायत स्थित विभिन्न क्षेत्रमा गठित क्षेत्रीय कार्य समितिलाई बुझाउने छ भनेर स्पष्ट लेखिएको छ। र तपाईँको झन्डाको विषयमा हामीले अनुसूचीमा पछाडि हामी अनुसूचीमा राखेका छौँ। त्यसले गर्दाखेरि के अरे त्यो पनि तपाईँहरूलाई हेरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
धन्यवाद सनोजज्यू। यहाँलाई फेरि पनि मैले अनुरोध गरेँ, दिएको निर्देशनभन्दा तलमाथि हामी नचलेको हुनाले हामीलाई त्यो म्यान्डेट दिएको हुनाले त्यहाँभन्दा हामी चलेको छैनौँ। त्यसले गर्दाखेरि तपाईँहरूले नोट गरेर सल्लाह सुझाव दिन सक्नुहुन्छ। अब बन्ने कार्य समितिले तपाईँहरूले भनेको कुरालाई अगाडि लिएर जान सक्छ। र अब यति भन्दै मेरो आफ्नो मन्तव्यलाई स्थगित राख्दै अध्यक्ष मण्डललाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। वाचन गरेको कुराहरूलाई पारित गरिदिनु हुनका लागि म विशेष अनुरोध गरेँ। ताली बजाएर पारित गरिदिनु होला। धन्यवाद। धन्यवाद।
धन्यवाद विधान संशोधन समितिका सचिव जितेन साम्पाङज्यूलाई। अब हजुरहरूले के बुझिदिनु पर्यो भने विधान उहाँहरूले प्रस्तुत गरिएको उप संशोधन गरिएन, संशोधनको आवाज न्यून भयो। हजुरहरूले यता अलिकति साइड टकलाई अलिकति साइड टकलाई यसलाई संशोधन नगरिनु नै ठिक हो भन्ने जस्तो देखिन्छ। त्यसले गर्दाखेरि उहाँले विधान संशोधन समितिले प्रस्तुत गरिसक्नुभयो, त्यसले गर्दा विधान संशोधन नगर्ने भन्ने चाहिँ यो समारोहमा देखियो। त्यसले गर्दा यसको अर्थ भनेको चाहिँ अब किरात राई यायोखा बेलायत चुनावी मैदानमा गयो भन्ने प्रश्न देखियो है। किनभने हामीले सहमति गर्ने के के गर्ने भएको भए यो बिचमा नै छलफल हुनुपर्थ्यो, छलफल गराइनु पर्थ्यो, गर्नुपर्थ्यो तपाईँहरूद्वारा, त्यो नभएको देखिन्छ। अब हामी निर्वाचन मण्डललाई आफ्नो काम अगाडि बढाउनको लागि उहाँहरूसँग समन्वयकारी भूमिका खेल्दै हामी अगाडि त बढ्ने हो, तर त्योभन्दा अगाडि पनि हामीले ग्यामल्लेन 2024 घोषणापत्र जारी गर्नुपर्छ होला। अघि साङ्गठनिक प्रतिवेदनहरू नआउनु भनेको चाहिँ अब हामी निर्वाचन मण्डललाई नै अलिकति गाह्रो विषय हुनु हो। त्यसले गर्दाखेरि हामी एउटा टिपोट गर्छौँ, दुई चारवटा बुँदा घोषणापत्रको लागि बनाउँछौँ, हजुरहरूको अगाडि हामी प्रस्तुत गर्छौँ, प्रस्तुत गरेपछि राय सल्लाह सुझाव टिप्छौँ, फेरि परिमार्जित गर्छौँ र ग्याम्बललेन 2024 को घोषणापत्र जारी गरिसकेपछि हामी निर्वाचन मण्डललाई आफ्नो काम अघि बढाउनको लागि हामी अनुरोध गर्छौँ र उहाँहरूसँग हामी समन्वयकारी भूमिकामा रहन्छौँ र अन्तिम अवस्थामा किरात राई यायोखाको सहमति विधानले नगर्ने बनाइसक्नुभयो तपाईँहरूले। अब चुनावी मैदानमा जाने होला, जसले जित्नुहुन्छ उहाँहरूलाई बधाई शुभकामना दिइसकेर अध्यक्ष मण्डलका अध्यक्ष द्वयले हार्दिक बधाई शुभकामना दिनुहुन्छ, अरूले दिनुहुन्छ र अध्यक्ष मण्डलका अध्यक्ष द्वयले यो कार्यक्रम आजको निर्वाचन प्रक्रिया सकियो है भनेर जानकारी गरेपछि मात्रै अनि हामी छुट्नेछौँ र घोषणा पत्रको लागि हामी एकछिन तयार हुन्छौँ। हजुरले पनि डाफु गर्नु होला, म पनि गर्छु है।
र हजुरहरूको स्वीकार्यपछि मात्रै यो विधान पुनः फेरि हामी हजुरहरूलाई जानकारी गरेर पारित गर्छौँ। त्यसको लागि हजुरहरूले हामीलाई केही समय दिनुहोस्। त्यो समय हामीले माग्ने भनेको हामीले आज निर्वाचन जानुभन्दा अगाडि सहमति गर्दाखेरि के कस्तो बाधा व्यवधानहरू आउँछ त्यसलाई हामीले एड्रेस गर्नुको लागि यहाँहरूको पुनः एकपल्ट म अनुमति मागेर विधान संशोधनलाई थाती राख्नको लागि मैले यहाँहरूलाई आह्वान गरेँ।
कुरा गर्ने बित्तिकै कुरा फरक फेरिहाल्छ क्या,
यदि यहाँहरू मसँग सहमत हुनुहुन्छ भने मलाई कसरी साथ दिनुहुन्छ मलाई थाहा छैन।
तालीले
धन्यवाद।
हजुरहरूलाई एकताल अलिकति अनर्थ जस्तो हुन्छ होला, मेरो आदरणीय दिदीहरू, मेरो सबै गण्यमान्य हुनुहुन्छ, हजुरहरूलाई यताबाट चाहिँ उठाउनु पर्छ भन्ने यता मलाई रुलिङ आएको आएकै छ। त्यसले गर्दाखेरि हजुरहरूलाई फ्रन्ट रोतिर पो मैले जानको लागि आग्रह गरेँ। विधान संशोधन समिति चाहिँ रफ बन्द बस्नुपर्ने भयो। अब मैले के गर्ने, शिरपुर मानेर मैले भने है हजुरहरूलाई, यता रुलिङ आएको छ अध्यक्ष मण्डलज्यूको अध्यक्षज्यूहरूबाट। हजुर विधान संशोधन समितिका टिम बाहेक हजुरहरू चाहिँ यो अगाडि नबसिदिनु भन्ने कुरा आयो। विधान संशोधन समिति र अध्यक्ष मण्डल बाहेक हजुरहरू चाहिँ यता बसिदिने कुरा आयो, यता रुलिङ भयो मलाई अध्यक्ष मण्डलज्यूहरूबाट। हजुर पाउनुभयो त, हजुर आयो पायो होइन।
रेकर्ड हुँदैछ।
अब सुन्ने समय छ, जुन प्रस्तुत भएको विधान तपाईँहरूको हातमा छ, तपाईँहरूको पनि के गर्ने कसो गर्ने भन्ने टिपोट आओस्, छलफल आओस्, धारणा आओस्। गर्न पर्ने काम चाहिँ यतिखेर है, गर्न पर्ने यतिखेर हो। हामी यतिखेर चुक्छौँ, चुकेपछि भरे फेरि गाली गर्छौँ। लु हजुरहरू सबै गण्यमान्य हुनुहुन्छ, आज तपाईँहरू प्रतिनिधि भएर आउनु भएको छ, तपाईँहरू सबैभन्दा सर्वोत्कृष्ट ठाउँमा हुनुहुन्छ। आज गर्ने के हो नगर्ने के हो, लु हजुरहरू घनभूत छलफल गरिदिनुहोस् त। निर्वाचन समितिका सदस्य दशरथ राईज्यू, निर्वाचन समितिका सदस्य रिटायर क्याप्टेन अशोक राईज्यू, निर्वाचन समितिका सदस्य शिवराम राईज्यू, निर्वाचन समितिका सदस्य किरात राई यायोक्खा बेलायतका पूर्व अध्यक्ष रामधन राईज्यूलाई पनि यस स्टेजमा आएर सम्पर्क गरिदिनुको लागि हामी हार्दिक आग्रह गर्दछौँ। र निर्वाचन मण्डलका हामी सबै रहेछौँ, किनभने यो सहमतिको प्रयासहरूमा हाम्रो अनुहार नपुगोस्, स्वच्छ रूपमा होस् भन्नाले तपाईँहरूको अगाडि चाहिँ स्वच्छ प्रतिस्पर्धाको लागि ठाउँ छोड्नुपर्छ भनेर हामी हाम्रो कामकाज चाहिँ गरौँ भनेर यता हामीले नियुक्त गरेका हौँ। हजुरहरूको राय सल्लाह सुझाव छ भने दिन सक्नुहुन्छ, किनभने आजको सर्वोच्च निकाय तपाईँहरू प्रतिनिधिहरू नै हो। यो चुनिएर आउने भनेको त तपाईँहरूबाटै हो। त्यसले गर्दा हजुरहरूले खुल्ला रूपमा सुझाव सबै भाषामा 2 to 3 मिनटमा राख्न सक्नुहुनेछ। र अब अलिक बेसी नै विवादित जस्तो अलिकति बेसी नै छलफल हुने भयो भने चाहिँ हामीले अघि पनि भनेका छौँ, आचार संहितामा हामी समूह समूह बनाउँछौँ र तपाईँहरूलाई विधानको विषयमा छलफल गर्न लगाउँछौँ। अनि त्यसपछि तपाईँहरूको नेतृत्व एकजना समूहको नेतृत्व बन्नुहुनेछ, नेतृत्वले आफ्नो राय राख्नुहुनेछ र त्यसलाई बहुमतको आधारमा हामी पास गरेर लैजान्छौँ। र हामी सुन्ने समय कति बसौँ होला अध्यक्षज्यूहरू? आधी घन्टा? आधी घन्टा त दिउँ हजुर, हामी सुगर बिरामी, प्रेसर बिरामीहरू छौँ, एकछिन फ्रेस पनि हुनुपर्छ।
यो के हुँदैछ सर? हजुर अहिले
नमस्कार। अब आज चाहिँ हामी एउटा भव्य मेला अथवा भव्य महाकुम्भ जस्तो चाहिँ एउटा ठुलो प्रोग्राममा चाहिँ हामी आज सहभागी भएका छौँ। मलाई चाहिँ भित्रै आत्मादेखि के लागेको छ भन्दाखेरि सकेसम्म मजाले आफ्नो मताधिकार प्रयोग गरेर जिताउन पाऊँ। 3जना, 4जना, 5जना, 6जना जतिजना आउनुहुन्छ उहाँहरू मध्येबाट छानेर चाहिँ एकजनालाई जिताउन पाऊँ भन्ने चाहिँ भित्रैबाट लागेको छ। तर हामीसँग यो के अवस्था आयो भनेदेखि हाम्रो यो निर्वाचन हुने, समिति छान्ने अनि त्यस पछाडि एक हुने भन्ने कुरा चाहिँ हाम्रो यो छोटो समयमा आयो। अनि छोटो समयमा आइसकेपछि आज हामी यहाँ उपस्थित भएका धेरैजनालाई कतिजनालाई चाहिँ हामीलाई थाहा छैन कि हाम्रो कार्य समितिमै को को हुनुहुन्छ होला। अध्यक्ष त सबैलाई थाहा होला, उपाध्यक्ष थाहा होला, तर धेरैजना चाहिँ हामी नथाहा पाउने पनि छौँ।
के अरे यहाँ तिमीले बोलेको होइन, तर
र म चाहिँ के चाहन्छु भने यो पटक यदि तपाईँहरू सहमति गर्नुभयो भने जो जो आउनुभयो भने पनि हाम्रै राई दाजुभाइहरू आउँदै हुनुहुन्छ, जो जो आउनुहुन्छ हाम्रै राई दाजुभाइहरू आउनुहुन्छ र हाम्रैको लागि राम्रैको लागि काम गर्नको लागि आउँदै हुनुहुन्छ।
त्यो भएर नि तिमीलाई आफैले तिम्रो मनको कुरा भन्यो कि कसले
होइन नि, फ्लोरमा त खुसी नै छैन क्या मान्छे, फ्लोरमा खुसी छैन।
त्यसले गर्दाखेरि अब अर्को पटक चाहिँ तपाईँहरू 6 महिनादेखि अगाडि भन्नुहोस्, 6 महिनादेखि उम्मेदवारी घोषणा गर्नुहोस्, 6 महिनादेखि भन्नुहोस्
यस्तो छ क्या, सायद तिमीले जुन मान्छेहरू भेट्यौ नि
हजुर
कि म चाहिँ यो देश यो युकेको राईहरूको लागि म यो यो काम गर्छु भनेर तपाईँले एजेन्डा लिएर आउनुहोस्।
त्यो मान्छेहरू के अरे
अहिले त कतिपयको एजेन्डै देखिएको छैन, धेरैजना हुनुहुन्छ होला, तपाईँहरू सबैजना सक्षम हुनुहुन्छ, जो जो उम्मेदवारी हुनुहुन्छ सक्षम हुनुहुन्छ, तर तपाईँहरूको खै त एजेन्डा?
भेट्यौ होला, भन्यो होला, त्यहाँ तिमीले बोल्दाखेरि त्यहाँ एकजना मान्छेले हात उठाउँदै थियो ठिक हो भनेर होइन। तर त्यो बाहिरको मान्छे भन्दा पनि त्यो क्यान्डिडेट छ नि, जस्तै भूपति शाह अनि आशा अनि ऊ छ नि दिलचा अनि उपाध्यक्षहरू छ नि सबै, अनि ट्रेजरहरू सबै उनीहरू बस्ने अनि हामी भोट पनि नगर्ने, यो जति पनि नाम क्यान्डिडेट दिएको छ उनीहरू सबै बस्ने, नमिलेको चाहिँ जेनरल सेक्रेटरी मात्रै मिलेको छैन,
हामीले के आफन्त हेरेर छान्ने, अनुहार हेरेर छान्ने, अथवा चाहिँ मेरो आफ्नो फल्ना ढिस्का पर्छ भनेर छान्ने, त्यसरी भोट दिने, के को आधारमा हामीले भोट दिने? मैले देखेको छैन, एकजनाको मुखमा मैले त्यहाँ देखेको चाहिँ होइन। त्यसले गर्दाखेरि मेरो आफ्नो मेरो व्यक्तिगत हो, मेरो संस्थागत होइन। यो कुराले तपाईँहरूलाई कतिले चोट पर्न सक्छ होइन। अहिले चाहिँ यहाँ माहौल होला, फल्नाले भोट यति ल्याउला उति ल्याउला, फल्ना जित्ने सम्भावना भन्ने होला, तर मलाई मेरो व्यक्तिगत मेरो
हो,
उनीहरू पनि मिल्दैछ
विचारमा चाहिँ मेरो व्यक्तिगत
तर
भनेर चाहिँ कुरा भइसकेको छ।
सल्लाह चाहिँ
हो कि
त्यो
अर्को पटक 6 महिनादेखि मजाले प्रचार प्रसार गर्नुहोस्, को को ठाउँबाट कहाँ कहाँ को को आउनुहुन्छ, कुन कुन पदको लागि आउनुहुन्छ, एजेन्डा के के लिएर
तर के त कुरा चाहिँ अध्यक्षले चाहिँ एक एक वर्ष गर्ने भन्ने कुरा चाहिँ अमिल्दो छ क्या, त्यो चाहिँ त्यसरी हुनै हुँदैन।
कारण चाहिँ
आउनुहुन्छ, समय किन सक्नुहुन्छ होइन।
म अध्यक्ष तिनैजनासँग म बोल्नु तयार छु होइन।
तपाईँहरूले यो युकेमा भएका राईहरूलाई चाहिँ भविष्यमा के बनाउन चाहनुहुन्छ त्यो तरिकाले हामी आउन सक्यौँ भने असाध्यै राम्रो हुन्छ।
यसरी भने चाहिँ विभाजित बिउ रोपिन्छ क्या। मान्नुहोस् यो विभाजित हो, अनि अब अर्कोबाट 50 जनालाई हामीले के पो उम्मेदवार दिन्छौँ होला, कसरी मिलाउनुहुन्छ त्यति
आज मिल्दाखेरि हामीलाई केही पनि फरक पर्दैन, जो आउनुहुन्छ आउनुहुन्छ, हाम्रै
होइन यस्तो
बेला?
लागि आउनुहुन्छ।
हुन्छ नि, जस्तै हामी अहिले जुन अवस्थाबाट अहिले गुज्रेर यो अवस्थामा आएको छौँ होइन,
हामीले यदि त्यो सोचेर गर्ने हो भने असाध्यै राम्रो हुन्छ। हस् त, धन्यवाद।
धन्यवाद। हजुरहरूको राय सल्लाह सुझाव छलफल आइदिनुहोस् र अलिक नचाहिकन
यो अवस्थामा हामी
होइन, यो चाहिँ होइन,
सुन्ने समय हिराधन राई।
सुन्नु नि, हामी जुन अवस्थाबाट आएर अहिले गुज्रेको छौँ नि, यो अवस्था पछि आउँदैन क्या, हुँदैन क्या, पछि अर्कै अवस्था हुन्छ, अर्कै अवस्था
धन्यवाद। सम्पूर्ण यस नौ अधिवेशन
नमिले त के पो नै छैन क्या,
हुन्छ।
सम्बोधन चाहिँ ऐजनले पनि गरे।
नमिलेको त के पो कुनै पनि ऊ नै छैन, के पो चोइसै छैन उनीहरूको नमिल्नेको चाहिँ।
उहाँले भने जस्तै प्रोटोकलले भनिसक्नुभयो, हामी आज यहाँ किन छौँ त, के को लागि छौँ त भन्दाखेरि हाम्रो पैसा, हाम्रो कल्चर, हाम्रो इत्यादि हाम्रो जेनेरेसनलाई सिकाउनको लागि र दिनुपर्छ र सिक्नुपर्छ भनेर आएको।
बुझ्नु भने यत्रो राईहरू छ, नमिल्ने त सम्भावनै छैन। नमिल्नेलाई त अहिले नै बहिष्कार गरिन्छ, जो चाहिँ मिल्दैन त्यसलाई अहिले बहिष्कार गरिन्छ, हामी यो ठाउँबाट खेदिन्छ हामी।
त्यसले गर्दाखेरि यहाँ हामी जति पनि उम्मेदवारीहरू हुनुहुन्छ, उहाँहरू सबै सक्षम हुनुहुन्छ।
त्यो हो क्या तपाईँको, त्यो साधारण कुरै छैन।
तपाईँ हामी म आउँदै गर्दाखेरि आज मैले बसेको 100 पाउन्डमा आएको छु, एक्जाम्पल।
उनीहरू मिलिसकेको छ होइन। त्यो के अरे हामीले मेरो चाहिँ विचारमा है, मेरो चाहिँ आफ्नो विचारमा।
तपाईँहरू सबैले गुमाउनु भएको छ। तर यो संस्थाको लागि उहाँहरूले यतिका दिनसम्म दिनुभएको, हिजो अस्तिदेखि हामी धेरै कुराहरू भन्दा पनि एकताभन्दा अर्को कुरा केही पनि छैन।
तर भोट गर्नु भनेकोलाई चाहिँ भोलि गएर कस्तो हुन्छ भनेदेखिलाई अब तिमीलाई पनि भरोसा छैन, मलाई पनि भरोसा छैन, उनीहरूले पहिला त गरेकै हो, 2 महिना 3 महिना पछाडि नि मेरो त मुद्दा मिलेन।
एकता हुनुपर्छ।
त्यस कारणले हामी चाहिँ यसरी हामी चाहिँ यतातिर लाग्यौँ भनेर जानु पनि उनीहरू भर छैन।
यो हाम्रो संस्था हो, यो जातीय संस्था हो, यो कुनै राजनीतिक भातृय संस्था नभएको कारणले गर्दाखेरि चुनाव भयो भनेदेखि तपाईँले मलाई, मैले तपाईँलाई हेर्ने नजर फाल्टै भइहाल्छ।
त्यो भएको कारणले बरु सबैले इङ्गेज गरेर राख्ने क्या, त्यहाँ सबैलाई इङ्गेज गरेर राख्ने, अनि अर्को 3 वर्ष पछाडि चाहिँ कस्तो हुन्छ भनेदेखिलाई यो खालको माहौल हुन्न क्या, सबै मिलेको हुन्छ, त्यतिखेर
यो अभियसली हुन्छ। अहिले एक लेभलमा हामी कुरा गरौँला है भइहाल्छ भनेर तर त्यो हुनै सक्दैन। त्यो भएकोले अघि हाम्रो भीम भाइले भन्दै हुनुहुन्थ्यो,
झन् झन् त्यो नराम्रो
मिलेको हुन्छ।
म उहाँको कुरालाई पनि खण्डन गर्छु।
माहौल पनि हुनसक्छ।
किन भन्दाखेरि यो जातीय संस्था भएकोले हामी राउन्डमा टप लेभलमा मिलिसकेको छ अलमोस्ट।
एकछिन सुन्ने उहाँको कुरा।
अब तपाईँहरूले मिडल लाइनमा मिलाउनु पर्छ, किनभने हामी चुनाव हुने बित्तिकै हामी त्यसमा अलिकति अलिकति भयो भने, केही दिनको लागि भयो भने हामी विवादमा गइहाल्छ। त्यो भएकोले जातीय संस्था भएकोले माथिल्लो लेभलमा मिलिसकेको छ, अब मिडल लेभलमा चाहिँ तपाईँ हामीले प्रयास गर्नुपर्छ। अघि हाम्रो पूर्ववक्ताले भन्नुभयो हो, तपाईँ चुनावमा जानुहुन्छ, नेसनल्ली इन्टरनेसनली चुनाव हामी पनि गरिरहेको छ, हामीलाई पनि थाहा छ। यो जातीय संस्थामा तपाईँ हामी राई भएको कारणले घरभित्र एउटै चुलामा चुनाव गर्नुहुन्न। तपाईँहरूले चुनाव गर्नुहुन्छ भनेदेखि 6 महिनादेखि अगाडि प्रयास गर्नुहोस्, एजेन्डा ल्याउनुहोस्। अघि उहाँको कुरालाई नै म सम्बोधन गर्छु र यहाँ कुनै पनि उँभो खोलाको उँधो खोलाको तल माथिको छैन, हामी सबै राई छौँ। त्यो राई भएको कारणले गर्दाखेरि राईले एकताको लागि हामीले प्रयास गर्नुपर्छ। तपाईँहरू हामी सबै फ्लोरमा एकताको लागि प्रयास गर्छौँ। माथिल्लो लेभल मिलिसकेको छ, अब मिलाउनुपर्छ। धन्यवाद।
धन्यवाद। हाम्रो अध्यक्ष मण्डलहरूको रुलिङ आएको छ। अब समूहगत रूपमा मात्रै छलफल गराउने भन्ने भयो। अब समय पनि कतिको छ? अब आधा घन्टा त धड्की भयो, 20 मिनट छ। हामी के गर्ने यता हजुरहरूले छलफल गर्नुहोस् न, समूहगत छलफल दिउँ कि प्रत्येक व्यक्तिलाई बोल्न दिउँ? हजुरहरू सबै हामीले अध्यक्ष मण्डलका अध्यक्षज्यूहरूको निर्देशन अनुसार यो टेन्ट भित्र बस्नु भएको र पछाडि यो सुँगुरको खोर पहिला भएको ठाउँमा बस्नु भएको चाहिँ यो उत मिडल भनेको सङ्गीता बाइङ, गीतकार सङ्गीता बाइङ राईज्यूदेखि उताको त्यो घोच्चा छ नि, त्यो पोलदेखि यता एउटा समूह यति, त्यहाँदेखि उता परभित्र एउटा समूह, त्यहाँदेखि पछाडि देब्रे एउटा समूह, दाहिने यता समूह र यता रहनु भएको तपाईँहरू तीन समूहमा आफै विभाजित भएर छलफल गरेर एक एकजना नेतृत्व भएर आएर चाहिँ सुझाव दिनु भन्ने उहाँहरूले सल्लाह दिनुमा म त्यही बमोजिम तपाईँहरूलाई आग्रह गरेँ।
के के खालको कुरा हुन्छ हौ?
अब के कुरो भनिसकेको छ,
यसपालिको लागि त्यो पछि चाहिँ राख्ने सहमत
मैले सम्बोधन नगरिकन यहाँ राई सेवा सम्पूर्णमा गर्ने
एक सेकेन्ड, हजुरहरू चाहिँ विषयान्तर नभई विधान संशोधनको विषयमा मात्रै कुरा, अरू होइन है हजुर, विधान संशोधन सम्बन्धीको विषय मात्रै उठान गर्नु होला।
हो।
विषयान्तर भयो भने त हामी कहाँ पुग्छौँ फेरि।
विषयान्तर चाहिँ यो यही अहिले चुनाव चाहिँ गराउनु हुँदैन, किनभने यो महाधिवेशन चाहिँ एकताको महाधिवेशन भनिएको छ। यत्रो ब्यानरभरि र हामी यति धेरै आएको छौँ। मेरो सम्पूर्ण यहाँ आज उपस्थित दाई पुर्खाहरू, मान्यजनहरू र भाइ बहिनी, छोराछोरी, साना सबैजनालाई मेरो एकदम विनम्र अनुरोध छ कि हामी जति नै भनौँ, हारेपछि अर्कै हुन्छ, जितेपछि अर्कै हुन्छ। यो अस्ति नै सुरु हुँदैदेखिको तिक्तताहरू आइसक्यो, कहाँबाट के आइसक्यो, बनावटी कुराहरू कति आइसक्छ। त्यस कारणले सहमति गरेर तिनैजना किराँत राई यायोखालाई काम गर्नु सक्ने सक्षम मान्छेहरू तिनैजनालाई म एकदम राम्रो चिन्छु। अरू पनिहरूले सबैजनाले सहमति गरेर जाने, इलेक्सनमा नजाने। जसरी हिराधन राईले भन्नुभयो, जसरी अर्को सोल्टीको नाम चाहिँ के पो हो भने माको बाउ ए होइन ससुरा, जसरी भन्नुभयो अगाडिकोहरूले उहाँहरूलाई सबै तिनैजनालाई मैले एक एक रिक्वेस्ट पनि गरिसकेँ, सहमतिमा जानुहोस्, सहमतिमा जानुहोस्, सहमतिमा जानुहोस् भनेर।
पाउनु हामी केही छैन,
सम्पूर्ण भाइ बहिनी जो जो गर्नुहुन्छ, यो जागिर खाएको होइन। यो हामी त काम गर्दा गर्दा काम गर्दा गर्दा सबै ठाउँ भन्ने होइन।
मिल्नु मान्दैन रहेछ नि त हामीलाई र। हामीले
अब अहिले सहमति गरेर जसरी हुन्छ सहमति, किनभने एकताको महाधिवेशनमा इलेक्सन नगरिकन जाउँ।
यस ताली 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 ताली
तपाईँ राजनीति गर्नुहुन्छ भने अर्कै ठाउँ छ तपाईँहरूको।
ताली।
धन्यवाद।
र उहाँलाई धन्यवाद, समयको भ्रष्टाचार गर्नु भएन, 30 सेकेन्ड उबारिदिनु भएको छ। अब उताको ग्रुपमा युवराज राईज्यू हुनुहुन्छ, म चाहिँ अलार्मको घन्टी थिच्छु। उहाँलाई 16:41बाट बोल्न दिएको छ। लु हजुरको कुरा राख्नु होला।
धन्यवाद उद्घोषकज्यू। अब यो के भने तपाईँहरूले यत्रो एकता नौ विशेष एकता अधिवेशन छ, हामीले किन चाहिँ निर्वाचन गर्ने कुरो आउँदैछ? हामी त एकताको लागि आएको, त्यसैले निर्वाचन अघि नै पूर्व वक्ताहरूले भनिसक्नुभयो, त्यो कुरो हामीलाई मनन गर्छौँ। तर आज हामी मेरो सुझाव चाहिँ, हाम्रो यताको ग्रुपको सुझाव चाहिँ के छ भने हामीले इलेक्सन नगर्ने, तिनैजना अध्यक्ष राख्ने, तिनजना अध्यक्ष चाहिँ पालो पाली गर्ने, अनि तिनजनालाई गोला प्रथा गरेर जसले टिप्छ पहिलो साल, दोस्रो गोला प्रथा त्यो दोस्रो, तेस्रोले अर्को नै वर्ष, अनि तेस्रोले चाहिँ अधिवेशन गराउने। अनि त्यस पछाडि वरिष्ठको लागि तिनजना हुनुहुन्छ अहिले उहाँहरू तिनजनालाई पनि एक एक वर्ष उहाँहरूलाई त्यो पालो दिने।
आयो
अनि महासचिव दुईजना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ 15 महिना दिने। अनि 10जना उपाध्यक्षहरू हुनुहुन्छ, उहाँहरूलाई त 3 वर्ष कार्यकाल चलाउन दिने। त्यस पछाडि हाम्रो जति पनि कोषाध्यक्ष हुनुहुन्छ, दुईजना हुनुहुन्छ, उहाँहरूलाई पनि 15 महिना दिने। त्यो गरेर हामीले 5 मिनटमा सिद्धिन्छ। हेर्नुहोस् हाम्रो होइन, तपाईँको अर्कै कुरो हुन्छ यहाँ। एमओयु बदली गर्दाखेरि हामीले 3 वर्षको कार्यकाल बनाएर हामीले त्यो गर्नु सकिन्छ। हामीले किनभने हामीले त सबै जो आए पनि राई हो।
समय हेरौँ, समय।
प्रतिनिधि हो, म त अहिले प्रतिनिधि आएको नि त। ल यहाँ चाहिँ तपाईँहरूको मेरो पछाडिदेखि धेरै फोर्स आयो, झम्पल पनि गतिलाई आयो मेरो, त्यो भएर म चाहिँ फालिदिने भयो। त्यसबाट के के भयो मेरो कुरा बुझिदिनु भयो होला। मैले चाहिँ मेरो कुरा यहाँ किन बोकल आयो पछाडिदेखि साह्रै गतिलो, त्यो भएर माफी माग्दै म यतिखेर मेरो दुई चारवटा कुरा राखेँ। धन्यवाद तपाईँहरूलाई।
धन्यवाद। कोही कोही बेला काम गर्दै जाँदा कामहरू बिग्रिन्छ। म आफै उद्घोषक भएको कारणले त क्षमा याचना गर्दछु, किनभने उहाँ चाहिँ आफै उम्मेदवार भएको कारणले यो चिज उम्मेदवार